कार्य र रिपोर्टिङ गर्दै आउने क्रममा ठाउँदेखि र एउटा दृश्य एकदमै मन लाग्दो दृश्य देखियो। आदरणीय दर्शकवृन्द, देखिरहनु भएको छ ग्रामीण सूचना तथा प्रविधि विकास केन्द्र जोमसोमद्वारा सञ्चालित हिमाली जनताको आवाज, हिमाल पारीको पहिलो रेडियो, रेडियो मुस्ताङ 98.8 मेगाहर्ज, जोमसोम मुस्ताङ। म पनि सञ्चारकर्मी, रेडियोमा विगत 18 वर्षदेखि निरन्तर रूपमा लागि परेको सञ्चारकर्म र रेडियोकर्मीको हिसाबले मलाई यो कुरा एकदमै जान्नु मन लाग्यो र यहाँ हामीले खोज्दै आउने क्रममा यहाँ एउटा प्रोजेक्ट रहेछ। यो प्रोजेक्ट देख्न सक्नुहुन्छ, यहाँनिर कति सुन्दर प्रोजेक्ट छ। यहाँनिर हेर्नुहोस्, हामी देखाउँछौँ यो के हो भन्ने कुरा। हामीले अघि नै गएर हेर्दाखेरि एकदमै अचम्म लाग्दो दृश्यहरू देखियो। यो करोडौँको एउटा प्रोजेक्ट रहेको छ रहेछ। यहाँनिर कोइका जुन कोरियन कम्पनी र नेपाल बिच मिलेर एउटा राम्रो एउटा बनाउन लागि रहेछ यो रेडियो स्टेसन। र तर बिचमा नै विभिन्न राजनीति भयो या के भयो, यो यस्तो राम्रो प्रोजेक्ट सम्पन्न हुन सकेन। यो एकदमै जीर्ण अवस्थामा देखिएको अवस्था रहेको छ। आउनुहोस्, यो लोभलाग्दो दृश्य सँगसँगै यो लोभलाग्दो यो ठाउँ र सञ्चारकर्मीको हिसाबले, सञ्चारकर्मीको हैसियतले भन्नुपर्दा रेडियोमा काम गर्दै आउँदाखेरि यो रेडियो एकदमै विश्वकै नमुना रेडियो बन्ने क्रममा रहेछ। तर यो निर्माणाधीन अवस्थामै रहँदा रहँदै विभिन्न कुराहरू नमिल्दाखेरि यो चाहिँ एकदमै जीर्ण अवस्थामा देखियो। मलाई एकदमै यो दृश्य देख्दा भक्कानो आयो, किन भन्दाखेरि म सञ्चारकर्मी, रेडियोकर्मी, अझै पनि म रेडियो कास्की 96.5 मेगाहर्जमा छु होइन। यहाँको दृश्य देखाउँछु म, आउनुहोस्। यहाँ चाहिँ कस्तो खालको दृश्यहरू देख्न सकिन्छ। यो भवनलाई, यो ठाउँलाई विभिन्न तरिकाले प्रयोजन गर्न सकिन्छ। रेडियो स्टेसन, टेलिभिजन स्टेसन देखि लिएर यहाँ रिसोर्ट पनि बन्छ, रिसोर्ट पनि बनाउन सकिन्छ, धेरै कुराहरू बनाउन सकिन्छ। हामी यो दृश्य देख्न सक्छौँ, यस्तो राम्रो राम्रो कुराहरू रहिरहेका छन्। यहाँ हेर्नुहोस् दर्शकवृन्द, मुस्ताङमा आइसके पछाडि यो दृश्य देख्दा धेरै दुःख लाग्यो। फेरि यो बोर्ड यहाँनिर हामी देख्न सक्छौँ, हिमालपारीको आवाज, हिमालपारीको पहिलो रेडियो। तर यो जीर्ण अवस्थामा नै रह्यो। यो सामानहरू तितर बितर राखिएको छ र यहाँ देख्न सक्छौँ हामीले कोइका बीच मिलेर यो बनाउन लागि रहेछ। एमबिसी, कोइका, एलजी फेसन र आर्किटेक्ट सन कोरियाको भवन निर्माण गरेको छ र यो विश्वकै सबैभन्दा राम्रो रेडियो ब्रोडकास्टिङ स्टेसन नेपालमा यो 2013मा गरिएको रहेछ। 2013 सन् 2013 10 महिना 4 गतेको दिनमा गरिएको रहेछ यो निर्माण। तर यो सम्पन्न हुन सकेन। भित्रको अवस्था अझै दुःख लाग्दो छ। यहाँ देख्नुहुन्छ, यहाँ सिसाहरू फुटिएको छ यो र टावर पनि सम्म निर्माण भइसकेको अवस्था रहेछ। टावरसम्म निर्माण भइसकेको अवस्था र केही समय चलेको भन्ने कुरा यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराउनु भयो। तर यो किन यस्तो भयो? हिमाल पारी भनिसके पछाडि मुस्ताङको नाम आउँछ। मुस्ताङ लोभलाग्दो दृश्य हो, लोभलाग्दो एउटा जिल्ला हो, हिमाल पारीको जिल्ला। तर यस्तो किन भइरहेको छ, अचम्म लागिरहेको छ। यो सायद कुनै एउटा निजी कम्पनीलाई दिने हो भने पनि एउटा राम्रो यहाँनिर ठाउँ बन्न सक्छ होइन, ब्रोडकास्टिङ एउटा थलो बन्न सक्छ। तर यो कुरा पूर्ण रूपमा अगाडि हुन सकेन। यो भूत बङ्गला जस्तो भइराखेको छ। यति राम्रो ढुङ्गै ढुङ्गाले नेचुरल एउटा साउन्ड प्रुफ बनाएर बनाइएको यो रहेछ। तर यसलाई चाहिँ पूर्ण रूपमा प्रयोगमा ल्याउन सकेको अवस्था यो सिसा फुटालिएको छ, देख्न सक्छौँ हामी। यो स्टुडियो यहाँ लाइन पनि छैन। यो स्टुडियो बनाइएको थियो, तर यो साउन्ड प्रुफ स्टुडियोलाई चाहिँ फेरि फुटालिएर जीर्ण अवस्थामा चाहिँ बनाएको हामीले पायौँ। यो अति नै दुःख लाग्दो कुरा हो। करोडौँ रुपियाँ खर्च भइसके पछाडि सायद राजनीति हिसाबले के कुरा मिलेन यहाँनिर, त्यो हिसाबले पनि यहाँको भन्नुपर्छ यो एकदम अँध्यारो छ, बिस्तारै आउनुपर्ने हुन्छ। हाम्रो क्यामराम्यान देख्नुहुन्छ यो ठाउँ। करोडौँ रुपियाँ पर्ने कुर्सी टेबलदेखि लिएर सबै कुराहरू थिए, तर यो राम्रोसँग पूर्ण रूपमा चाहिँ यसलाई निर्माण गर्न सकिएन। माथि पनि देख्न सक्छौँ हामीले, यो अलिकति अँध्यारो छ यहाँनिर। यहाँनिर धेरै यसलाई चाहिँ बहु उद्देश्य रूपमा चाहिँ यो भवनलाई लिन सकिन्थ्यो। यहाँनिर यो केही प्राविधिक पक्षहरू र एफएम रेडियोको लागि यो एउटा सेट हो। यो विभिन्न ब्रोडकास्टिङका लागि चाहिने आवश्यक सामग्रीहरू हो, तर यो यत्तिकै फालिएको छ, कबाडको रूपमा चाहिँ फालिएको छ। यो नेचुरल स्टुडियो निर्माण भइसकेको थियो र केही समय सञ्चालन भएर पनि पछिल्लो क्रममा के कुरा मिलेन। यो अत्यन्त दुःख लाग्दो। हामी सञ्चारकर्मी र प्राविधिक हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने हामी यसरी नै आएका थियौँ यो सञ्चार क्षेत्रमा प्राविधिक हिसाबले, त्यो भएको हिसाबले पनि यो माया लाग्दो आयो। र म एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि आदरणीय दर्शकवृन्द र सम्बन्धित निकाय, हिमाल पारीको जिल्ला जोमसोम अत्यन्तै उत्कृष्ट जिल्ला, विश्वमा परिचित र विश्वमा परिवेशमा चित्रित यो जोमसोम जिल्ला, जोमसोम ठाउँ हो, अर्थात् मुस्ताङ जिल्ला हो। करोडौँ अरबौँ चाहिँ लगानी भएका छन् यहाँ विभिन्न चाहिँ कुराहरू, प्रोजेक्टहरू, योजनाहरू। तर यो प्रोजेक्ट चाहिँ किन यस्तो भयो हैन? यदि तपाईहरूले यो प्रोजेक्टलाई पूर्ण रूपमा अगाडि बढ्न दिनुहुन्न भने कुनै निजी कम्पनी या हामी पनि जिम्मा लिन तयार छौँ र स्थानीय निकाय र सम्बन्धित निकाय र प्रदेशका विभिन्न माननीयज्यूहरू र सङ्घ सरकारलाई पनि यो चाँडोभन्दा चाँडो यसलाई निर्माण सम्पन्न गरियोस्, अझै पनि लगानी गर्ने वातावरण बनोस् र यो कुरालाई चाहिँ मध्यनजर गरेर गम्भीरताका साथ लियोस् भन्ने हामी चाहन्छौँ र यसलाई हामी फलोमा राख्नेछौँ। अहिले हामी यति नै।